त्यो ग्यासले पोलेको।
ग्यासले पोलो क्या?
सबैको पोलिरहेको छ अरे।
आम्मामा, सबैको पोलिरहेछ भेट्ने जति।
भेट्ने जति, तर मलाई त भेटेन, मलाई पोलेन।
तँ अलिक पछाडि थिइस् नि त।
चुप लागेर बस्नेवाला छैनौ। प्रहरी दमन मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद। के हो, भाग्नु थाल्यो त। जाउँ जाउँ, भागौँ।
भागौँ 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 भागौँ। केले खुट्टामा गोली लागेको छ उहाँलाई। पालिकाभित्रै आगो लागेको अवस्था छ। जुन यो पार्किङ छ, पार्किङदेखि लिएर साइडमा आगो लागेको अवस्था छ। यहाँनिर आगो गेटमै पुरै गेटदेखि लिएर साइडदेखि लिएर सबैतिर भित्रै छिरेर पुरै। ल साथीहरू, हाम्रो युट्युबको पावर हेर्नुहोस्। अब आज चाहिँ सोसल मिडियाको पावर, यसलाई भन्छ सोसल मिडियाको पावर।
सोसल मिडियाको पावर।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, भ्रष्टाचारीहरूलाई अब राम्रो यो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ हाम्रो दमकमा हेर्नुहोस् कति धेरै छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ आज चाहिँ अब हाम्रो चाहिँ सोसल मिडिया बन्द भएर जाउँ आइज। सोसल मिडिया बन्द भएको कारणले गर्दा चाहिँ यो नारा जुलुस लगाएको हो। यसमा चाहिँ अब हाम्रो सोसल मिडिया उयो गर्नुपर्छ भनेर। दर्शन मामा एकदम ठिक छ।
के छ खबर? ए अनि भान्जा,
अनि कस्तो छ आजको दिन?
आजको दिन जे होस् हाम्रो जेनजेड समूहको यो आन्दोलन चाहिँ समर्थन जनाउनको लागि आइएको छ भाइ।
हजुर,
अनि भान्जालाई चाहिँ कस्तो लागिरहेछ यो आन्दोलन?
मलाई त साँच्चै भन्नु ठिक लागेको छैन मामा, किनभनेदेखि पहिला कुरा त हामीले युट्युबबाट कमाएको ट्याक्स हामीले मजाले तिरेकै छौँ होइन। अनि अहिले भनेको कस्तो हुन्छ भने सोसल मिडिया नभइकन मान्छे पस्न पनि सकेको छैन होइन। मेरो त अब 4-5 वर्षको अनुभव भयो होइन, सोसल मिडियाबाटै मैले खाएको, सोसल मिडियाबाटै मैले कमाएको होइन, सोसल मिडियाबाटै मेरो नानीको फी तिरिरहेको छु, मेरो घर परिवार चलेको छ। म मात्र होइन, कतिजना धेरैजनाको सोसल मिडियाबाट नै घरहरू चलेको छ, छैन भन्नु न। अनि पत्रकारदेखि लिएर हर कुराहरू भनेको सोसल मिडियामै हो। अनि नयाँ नयाँ अब जुन समस्याहरू हुन्छ नि त्यो त हामीले सोसल मिडियाबाटै थाहा पाउने हो नि त। त्यही भएर म चाहिँ एकदमै खुसी छुइनँ यो कुरामा होइन। मलाई चाहिँ एकदम दुःख लागेको छ, किनभने मलाई त यो सोसल मिडिया बन्द भएपछि अब आउने महिना मैले कसरी गर्ने, कसरी मेरो महिना जान्छ, मलाई डर लागिरहेछ क्या। अब कति ठाउँ ट्राभल्सहरूबाट बाहिरबाट आउनुहुन्छ मान्छेहरू, यहाँ आइसके पछाडि के हुन्छ, हाम्रो नेपाल हाम्रो देशको बारेमा थाहा पाउनुहुन्छ। अब ती सबै बन्द भएन त, बन्द भएपछि त गाह्रो भयो नि त, हामी सबैलाई गाह्रो भयो
अहिले यो जेनजेड समूहको मुख्यतः विरोध त्यही नै रह्यो,
हो। सोसल मिडिया खोल्नु पर्यो, भ्रष्टाचारी बन्द गर्नु पर्यो। अनि यी बुढापाकाहरूले बारम्बार नेता भएर चाहिँ बस्न पाइएन, युवाहरूलाई दिनु पर्यो, यो मेन कुरा पर्यो।
उमेरको हदबन्दी लगाउनु पर्यो भन्ने भान्जाको बुझाइ।
अरू पनि धेरै मागहरू छन् होइन, अब हेरौँ पुरा हुन्छ होला। आज चाहिँ हाम्रो शान्तिपूर्वक आन्दोलन हो क्या यो चाहिँ, यसमा अहिले झै झगडा केही हुँदैन, जस्ट हामीले हाम्रो माग मात्र पुरा गरे हो। अब केही गर्छ होला होइन, आशा छ, अब हेरौँ।
हस् भान्जा, धन्यवाद विचारको लागि।
हस् हस्।
ए बुहारी नानी, कस्तो लागिरहेछ आजको यो आन्दोलनप्रतिको बुहारीको विचार?
हजुर, मेरो पनि जे होस् अब यति गर्नै पर्छ, नगरी त हुँदैन। जो शान्तिपूर्वक भइरहेछ अहिलेसम्म चाहिँ, त्यस्तो केही प्रब्लमहरू भइरहेको छैन। अब हेरौँ, राम्रै हुन्छ भन्ने चाहिँ आश छ।
धन्यवाद बुहारी।
ल साथीहरू, अहिले चाहिँ अब आन्दोलन हुँदै अगाडि बढिरहेको छ। हामी यहाँ सानो कुरामा अड्क्यौँ, अब हामी पछाडि पछाडि छौँ तर केही छैन होइन।
हामी पछाडि पछाडि हिँड्नु नै।
अब हामी पनि यसो जान्छौँ, अझै आन्दोलन के हुँदैछ हेर्छौँ होइन। अनि त्यही हो, अब तपाईँहरू पनि घरमा सुतिरहनु भएको छ अब होइन, त्यत्तिकै बसिरहनु भएको छ भने चाहिँ एकचोटि बाटोमा आउनुहोस् होइन, आवाज उठाउनुहोस्। अब यस्तै हो भने त गाह्रो पर्छ क्या, भोलिको दिनमा सबै कुराहरू बन्द भएपछि त हामीले के गर्ने, कसो गर्ने, यी कुराहरूलाई गाह्रो चाहिँ पार्छ। त्यही भएर अहिले हामी अगाडि बढेछौँ।
कतिजना चाहिँ के भिडियोमा मात्रै बोलेर ठिक्क पार्ने, लास्टमा बाटोमा नआउने टाइपको मान्छेहरू पनि हुनुहुन्छ कि, तर त्यस्तो चाहिँ गर्ने होइन।
होइन, अब
बरु हामी बोल्दैनौँ तर गरेर देखाउँछ।
हो त्यही हो, अब अगाडि गइसकेपछि म देखाउँछु भिडियो।
युवा मित्रहरूले अगाडि आएर महिलाहरूलाई बिचमा सर्कल बनाएर र पछाडि पनि अझै एक हुने युवा र महिलालाई बिचमा राखेर यो सर्कल बनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। केपी तेरो पाराले भ्रष्ट सरकार मुर्दाबाद। र म के पनि एकैछिन सबैजना हामी संयम भएर हाम्रो यो र्यालीलाई शान्तिपूर्वक तरिकाले प्रदर्शन गर्नेछौँ। कोही पनि अराजक हुने छैन र हामीले शान्तिपूर्वक प्रदर्शन गर्दा पनि हामीलाई कुनै पनि तरिकाले दखल पुर्याउने प्रयास गरिदियो भने युवाहरू चुप लाग्ने छैन। र जबसम्म युवाहरू जबसम्म हामी संयम भएर लाग्छौँ तबसम्म हाम्रो सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई साथ दिनुहुनेछ। र यहाँनिर मेरो हातमा मास्क उपलब्ध भएको छ, जो जोसँग पनि मास्क छैन कृपया एउटा एउटा मात्र लिइदिनु होला। एकैछिन एकैछिन सबैजना संयम भएर अगाडि बढ्नु होला। कोही पनि अराजक तरिकाले हामी अगाडि बढ्ने छैनौँ र सबैजना संयम भएर हाम्रो यो आन्दोलनलाई अगाडि बढाउनेछौँ। भ्रष्ट सरकार मुर्दाबाद। अब हामी बिस्तारै बिस्तारै जानेछौँ र कोही पनि अराजक भएर मभन्दा अगाडि ननिस्किनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
देखिहाल्नुभयो होला कस्तो छ कन्डिसन होइन, एकदमै गाह्रो भइरहेछ। अब यहाँ चाहिँ लगाइरहनु भएको छ नाराहरू।
र हामी संयम भएर
अब म पनि हिँडी नै राखेको छु। युट्युब त खोल्नु पर्यो, फेसबुक खोल्नु पर्यो, भ्रष्टाचारीहरूलाई अब ल्याउनु पर्यो नालीमा, त्यही भएर
सम्पूर्ण कोही पनि अराजक थमाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र महिला साथीहरूलाई बिचमा बसेर पुरुषहरूलाई अगाडि र पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। केपी तेरो पाराले, केपी तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद। जोलेहरू होसियार, जोलेहरू होसियार, जोलेहरू होसियार, भ्रष्टाचारी मुर्दाबाद।
गाह्रो छ, गाह्रो छ।
यस्तो शासन चाहिँदैन,
आज त यस्तै हो,
जनता लुट्न पाइँदैन। यस्तो शासन चाहिँदैन,
हुन्छ। अब खै
जनता लुट्न पाइँदैन।
यता मान्छे छैन नि त,
तेरो शासन चाहिँदैन,
यताबाट
यस्तो सरकार चाहिँदैन। केपी ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद हाल्यो मुला हाम्रो यो पैसा खाएर तिमीहरूलाई होइन।
नेपो किटको पाराले, नेपो किटको पाराले, नेपो किटको पाराले,
अब देखा त अब कसरी बन्द गर्छौ।
नेपो किटको
युट्युब पावर छैन, युट्युबको पावर देखिस्।
भ्रष्टाचारी मुर्दाबाद।
अब हेर
घुसखोरी होसियार, जोलेहरू होसियार।
युट्युबको पावर, युट्युबको पावर। अब युट्युब खोल, फेसबुक खोल।
युवा अब आउँदैछ, युवा अब जाग्दैछ, युवा अब जाग्दैछ। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, घुसखोरी होसियार, नेपो किटको पाराले।
हेर्नु साथीहरू, यस्तो गाह्रो छ देशमा, हाम्रो नेपालमा थुक्क जिन्दगीमा बसेछु यार।
र नगरपालिका पुग्दासम्म हामीलाई असु ग्यासहरू आक्रमण हुन सक्छ। कृपया सम्पूर्णले मास्क लगाएर बहिनीहरूलाई बिचमा बसेर र बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कोही पनि अराजक हुने छैनौँ, यो कुरालाई ध्यान राखेर हामी
सबैजना अगाडि बढिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। युवा अब आउँदैछ, युवा अब जाग्दैछ। भ्रष्ट सरकार राजीनामा दे। नेपो किटको पाराले, नेपो किटको पाराले, नेपो किटको पाराले, नेपो किटको पाराले।
असुल बासुल केटाहरूले बालेको, हाम्रै केटाहरूले हो कि?
हो त।
ए
घुस खाने घुसिया, घुस खाने घुसिया, घुस खाने घुसिया, घुस खाने घुसिया। भ्रष्ट सरकार मुर्दाबाद।
साथीहरू होइन, अहिले चाहिँ अगाडितिर चाहिँ असुल ग्यासहरू गोलीहरू हानेको भन्ने चाहिँ सुनिरहेको छ। अब के हो थाहा छैन होइन। अनि हामी चाहिँ यतापट्टिबाट हिँड्दैछौँ। पुरै हो, आमामामा सबै दुई ग्याङ भेला भइसक्यो अब पुरा।
सबै भेला भयो, सबै।
आमामामा सबै भेला भए, यहीँनिर भेला भए सबैजना। उताबाट आएका मान्छे पनि यताबाट आएका मान्छे पनि, त्यही भएर यता आइज। अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै यहाँनिर पुरै यस्तो झरप हुन आँटेछ।
अब हेर्नु ग्याङ, ग्याङ हेर्नु ग्याङ,
ग्याङ हेर्नुहोस्, सबैतिरबाट मान्छे नै मान्छे भेला भइसकेका छन्।
चारैतिरबाट। ल हेर्नु त, हाम्रो दमकमा के सानो सोचेको?
ल हेर्नुहोस् अब, अनि ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हेर्नु त, यता देखाउनु न, यता।
नेपो किटको पाराले भ्रष्ट सरकार राजीनामा दे।
ल हेर्नुहोस्, यताबाट आइज, यताबाट छिरौँ, यताबाट छिरौँ।
युवा आउँदैछ। भ्रष्ट सरकार राजीनामा दे।
म चाहिँ माथि माथि भिडियो खिच्न हिँडेको है। टायर पनि बालिरहेछ, टायर पनि
उहाँ कहाँ आगो लाग्यो?
आगो लगाउँदैछन् अगाडितिर चाहिँ, पुरै आगो लागिरहेछ अगाडि। म टायर बालेका होलान् सायद। ओ
के बिगार गर्दै नि त्यहाँनिर?
नगरपालिकामा चाहिँ पुरै आगो सागो लागिसकेको छ होइन। मैले मास्क चाहिँ किन लगाएको भने ओ आगो लागिरहेछ, ग्यासहरू फैलिरहेको छ अरे।
देखाइदिउँ न आगो लागेको।
त्यो चाहिँ अहिले मैले सुन्नमा आएको चाहिँ होइन, ग्यासहरू फैलिरहेको छ अरे। अब त्यसले चाहिँ के गर्छ अरे, सास फेर्न गाह्रो बनाइन्छ क्या ग्यासले चाहिँ, आँखा पोल्छ ग्यासहरूले, अब उयो गर्छ।
अब मुस्लो बालेछ।
मुस्लो बालेका छन्, मुस्लो मुस्लो। ओ हामी चाहिँ अलिक परैबाट खिचिरहेको छु होइन। ल हेर्नुहोस्, यस्तो छ दमकको हालत चाहिँ अहिले। हेर्नुहोस्, म अलिकति अब सकेसम्म नजिक गएर खिच्ने कोसिस गर्छु। धुवाले जानै दिँदैन, के गर्नु, धुवा पुरै उयो भएको छ। आमामा लु, यो ग्यास बालेको छ, ग्यास त्यहाँ कसले बालेको छ हेरौँ, म पनि गएको छुइनँ।
कसले? ए त्यो आगो बाल्दिएको यो त्यो देखाउनको लागि।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, आर्मीले सपोर्ट गरिरहनु भएको छ, आर्मीले सपोर्ट गरिरहनु भएको छ, आर्मीले सपोर्ट गर्नुभयो। किनभने त्यहाँ ग्यास बालेको थियो आर्मी, हामी यहाँ रोकिएका थियौँ अनि आर्मी अगाडि बढ्नुभयो। आर्मीले सपोर्ट गरिरहनु भएको छ।
पाइँदैन, पाइँदैन, ग्यास बालेको त्यो घरको मान्छेलाई हेर्नु न त्यहाँ।
त्यो ग्यास बालेको हो कि टायर बालेको त्यो अहिलेसम्म थाहा छैन, किन म उता गएको छुइनँ। अरू जान पनि कोही पनि मुस्लो बलिरहेको छ नि, हेर्नुहोस् यसरी।
मुस्लो बलिरहेको छ नि त्यहाँनिर हेर्नु न।
ए पुरै
नगरपालिकामा के बालेको?
नगरपालिका अगाडि, नगरपालिका छिर्ने बाटो बन्द गरेको जस्तो छ मलाई जहाँसम्म लाग्छ। अब के हुन्छ थाहा छैन, हेरौँ होइन। अब सबैजना यस्तो छ, उहाँ यस्तो तरिकाले आगो बालिरहेको छ कि अब त्यतातिरबाट चाहिँ कसले कसलाई खेदाउँदैछ त्यो पनि देखेको छैन। म चाहिँ यहीँ बसिरहेको छु, तर त्यो ग्यास होइन होला, टायर होला, टायर।
के भयो, भाग्नु थाल्यो त। जाउँ जाउँ भागौँ।
भागौँ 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 भागौँ। केले हानो, केले हानो,
हँ? के ग्यास हानेको?
के हानेको?
हान्दैछ, ग्यास हान्दैछ, आँखा पोले जस्तो भयो।
आँखा पोल्दैछ।
ग्यास हो, ग्यास।
यहीँ बसौँ न।
अलि माथिबाट खिच्नु पर्यो, नभए त ग्यास हानेर आँखा पोलेर आइज न।
ग्यास हानेको यस्तो ग्यास हान्दैछौ।
आमामा ग्यास हानेर हेर्नु, ग्यास हानेर पुरै आँखा पोलिरहेछ,
मोबाइल चाहिँ राख्नु है फेरि।
ग्यास हानिरहेछ, ग्यास
ग्यास हानेको
पोल्छ पोल्छ पोल्छ, यसले पुरै पोल्छ। यो कसको के झरेको यो
यो खोइ कसको के हो थाहा भएन।
ग्यास हानिरहेछ नगरपालिका अगाडि। आँखा पोलो सबैभन्दा ठुलो कुरो, अनि आँखा पोलो अब परैबाट खिच्नुपर्ने छ।
ल म यताबाट बस्छु। त्यहाँनिर त पोल्छ कि त्यता गयो भने ग्यास फालेको छ कि पुरै।
आँखा पोल्छ पुरै, त्यहाँ त जानै सकिँदैन। पोलोतिर पनि
अलिअलि त्यस्तो पोलेन, त्यहाँ छेउछेउ हुनेहरूको चाहिँ पोलो।
धन्न छेउमा चाहिँ गएन।
ऊ माथि चढे सबैजना,
कस्तो हुन्छ भने अब भाग्छन् क्या, भाग्दाखेरि ठोकिन्छ क्या।
बिस्तारै बिस्तारै के छ
एकदम ठिक छ दाजु,
आराम।
आरामै। ल हेर्न सक्नुहुन्छ दमकको हालत यस्तो छ।
एउटा विद्यार्थीलाई प्लास्टिकको गोली लागेछ।
ल हो र,
अनि गोली लागिसकेपछि त्यो भाइलाई चाहिँ एउटा गाडीमा हालेर पठाइयो।
ए के असर त गर्दैन नि।
अब गोली लागेछ, रबरको होला सायदै, किनकि आवाज त्यस्तो ठुलो थिएन।
ऊ अगाडि
हल्का यो यस्तो भयो क्या, हल्का लिएर यो संवेदनशील कुरा हो, युथ ब्लड हो नि त। त्यही
झगडा हुँदैछ अगाडि, अगाडि झगडा हुँदैछ, अगाडि पुरै झगडा भइरहेको छ होइन, पुरै
पानी हाल्दैछ त्यो आगो बालेर।
पुरै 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 केटाहरू अगाडि त गइराखेका छन्, केटाहरूले अगाडि निभाइरहेका छन् आगोहरू होइन। अब हामी चाहिँ भिडियो खिच्नको लागि भयो भने पछाडि बसेर खिच्नुपर्ने हुन्छ।
दमकलले आगो हाल्दै पानी हाल्दैछ हौ।
पानी हाल्दैछ दमकलले, हामी सबैलाई भिजाउँछ यार।
यस्तो नभन्नु न हौ, आन्दोलनको बेला त 10-20 हजारको लोभ गरेर हुन्छ, मान्छेको ज्यानको त लोभ गरे होइन।
ल हेर्नुहोस् नगरपालिका नगर ढुङ्गा मुढा भइरहेको छ।
उहाँ पर ढुङ्गा मुढा गर्दै के ढुङ्गा हाल्दै
छुट्टिलिस् नि।
म छुट्टै पनि टाढा जान्न त तपाईँबाट।
अलिक पछाडि सर्दा। ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै यस्तो भइरहेको छ होइन। अब यहाँ केही भन्ने ठाउँै छैन।
उहाँ अगाडि ढुङ्गा हाल्दै उहाँ ढुङ्गा मुढा गर्दैछ।
हो ओ गरिदिनु त, हल्ला गरिदिनु, खोइ खोइ हल्ला गरेको ओ। ल यतिको त हुनैपर्छ नि त, यतिको भएन भने त युट्युब कसरी खोल्ने
उहाँ ढुङ्गा मुढा भयो नि त सबै। अनि उहाँ हेर्नु त,
भयो। आमामामा ढुङ्गा मुढा हानिरहेका छन् है एकदम।
उहाँ हेर्न,
हजुर हो, ल हेर्नुहोस् झडप झडप पर्दैछ, झडप पर्दैछ।
उहाँ झडप पर्न थाल्यो कि त्यो ढुङ्गा मुढा गर्दै खुट्टाको पऱ्यो। लु हेर्नु त, ल ल हेर्नु,
ल ल हेर्नुहोस् त, ल ल
हेर्नु त, भागा भाग भइसक्यो।
ल ल हेर्नुहोस् यस्तो डेन्जर छ यार। ओ ओ ओ असुल ग्यास, असुल ग्यास, बम असुल ग्यास।
बम पड्क्यो, बम बन्दुक हाल्दैछ।
आमामामा यहाँबाट भागेछ भने चाहिँ त चाहिँ मामा कहाँमा गएर बस्नु, म यताबाट भागेर मामा कहाँ आउँछु। अहिलेदेखि नै सेफ्टी त अप्नाउनु पऱ्यो नि त। ल हेर्नुहोस् त, ला ला
के भयो तिमीलाई?
ला गोली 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 ला
गोली लाग्यो, गोली। ला गोली लाग्यो के?
गोली गोली गोली
भिडियो बना, गोली लाग्यो। अझै पनि न, जानु जानु पराउनु।
गोली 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 ओ
गोली लाग्यो।
ल
हो
गोली लागेको लागेछ।
ला
गोली लागेको लागेछ, गोली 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 नलाग्यो।
लागेको छैन के?
ए अनि
उसको चाहिँ मारेको छ नि बिचरा, गोली लाग्यो नि त।
गोली लाग्यो, गोली लाग्यो, हातमा लाग्यो, हातमा।
उयो अर्कोलाई पनि लाग्यो कानमा,
कानमा त्यो गोलीले भेटेको, गोली
गोलीले भेटेको।
गोली ऊ ओ गोली गोली ओ ओ गोली लाग्छ क्या, गोली लाग्यो भने गाह्रो हुन्छ।
गोली हानेको अनि लाग्यो नि गोली,
लास्टै गोली हान्दा
गोली हानेको हानेको छ यार सबैजनालाई, दुई तिनजनालाई लागिसक्यो।
लैजानु हो कि उता हेर्नु को लगे
ओ गोली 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 लागेर गोली हानेको अरे।
गोली लागेर, गोली हानेको लगेको त
तर त्यो प्लास्टिकको गोली होला है, प्लास्टिकको गोली होला है, रियल हो कि थाहा छैन। खोइ के को गाडी हो, ब्लड त आइरहेछ, ब्लड त आइरहेछ, ब्लडै ब्लड छ, प्लास्टिकले निकाल्छ, मर्न चाहिँ मर्दैन।
होइन थाहा भएन।
ए हस्पिटल पुरै गाह्रो छ।
गोली लागेको उसको आफन्त
गोली गोली लागेको अरे
लागिसक्यो।
हातमा र खोइ केमा लाग्यो।
अगाडि उतैबाट सुरु गरेको हो नि त, झडप भएको हो नि त।
अन्त त्यस्तै गरिहाल्छ क्या, हामी त शान्तिपूर्वक आन्दोलन गरेको हो, तर पनि हानिदिइहाल्छ, अब के गर्नु।
गोली चाहिँ कत्रो हानेको अनि ड्याम कहाँ ड्याम पारेको छ।
अनि
उताबाट सुरु भयो चाहिँ आकर्षक भएको के हाम्रो।
हात काम्दैछ तपाईँको
होइन यहाँ हात चाहिँ समात।
पर्दैन।
ए
ए नडराउनु, भागौँला नि गुटुटु एक एकतिर एक एकतिर भाग्नुपर्छ, के गर्नु डराएर भयो त।
मजा आयो होइन, मजा आयो।
म जान्छु यस्तो ठाउँमा, ऊ गोली हान्दैछ पडाङ पडाङ पार्दै। अब यो यतिकै साम्य हुन्छ जस्तो लाग्छ।
हुँदैन नि, कहाँ साम्य हुन्छ, यो त रातभरि चल्छ।
यो त यत्तिकै अब रातभरि त नगरपालिका आगो नलाउन्जेलसम्म छोड्दैन र। अब 3जना गोली लाग्यो, 3जनालाई गोली लागेर हस्पिटल लगेछ, घाइते कतिजना भएको छ।
अनि गाह्रो छ। त पनि आवेशमा यस्तो हो कान्छी,
किन गोली हान्नु पाइँदैन नि त, त्यसरी गोली हान्ने हो त। उहाँ हेर्नु, उहाँ ग्यास छोडेर पुरा ग्यास हानेर के
अब हानिहाल्यो त। आइज त शीतलमा, पुरै उताबाट भागेर आउनु ठाउँ यही हो, यो बाटो त हिँड्ने ठाउँै छैन है।
हिँड्नुहुन्छ तपाईँलाई गोली हाने हाने अगाडि।
बब्बाल
यहाँ मात्रै यस्तो हो कि अन्त पनि हान्दैछ गोली, अन्तको त थिएन त नि।
ए हान्छ हौ जहाँ पनि। अब आन्दोलन भनेपछि गोली सोली हान्ने त हो त।
खोइ अघि त्यो विराटनगर धरानको केही आएकै छैन यस्तो गोली सोली हानेको ओरेको त।
अनि कहाँबाट हुन्छ त? त्यहाँ पनि त्यस्तै हो, सबैतिर हानिरहेको हुन्छ। अनि आन्दोलन पो हो त, आन्दोलन भनेको त अनि त्यही त हो नि, उनीहरूले आफ्नो शक्ति देखाउँछन्। यता हाम्रो त शान्तिपूर्वक थियो है साथीहरू।
ल्याउनु, म टिकटकमा पोस्ट गरिदिन्छु सबै यो गोली हानेको ओरेको, टिकटकमा हालिदिन्छु गोली हानेको सबै हालिदिन्छु, पोस्ट हालिदिउँ न, केही हुँदैन, हुँदैन आउँछ त्यस्तो केही हुँदैन।
तँलाई बेन्ड गरिदिन्छ, ए बेन्ड गरिदिन्छ, त्यस्तो नगर न।
हेरौँ न मान्छेले दमक यतिसम्म भएछ भने।
दमक डेन्जर भयो यार साथीहरू, भाग्नेकै बास्ती गोली हानेर यार रक्तमै भएको छ है एउटा भाइ त।
अनि अर्कोलाई पनि त हो दुईजना,
जम्मा तिनजनालाई धन्न
एउटा त हस्पिटलमा लगिसकेको अरे अघि नै।
हुनुहुन्छ। पानी निकालिस्?
पानी यहाँ पानीको व्यवस्था गर्नुभएको रहेछ दाइहरूले।
पानी उहाँलाई thank you होइन, धन्यवाद। बाफ्रे बाफ्रे, ओ ओ ओ फेरि गोली चल्दैछ। आमामाम कति धेरै हानेको यार गोली। आमामाम ओ।
के गोली सस्तो छ है क्या
अनि यिनीहरूसँग त्यो डेट सकिएको गोली हुन्छ, थोरै हुँदैन है।
गोली नै मात्र पड्काएर सक्ने
दाइलाई लाग्यो अरे हो, लाग्यो अरे।
कसै एक दुईजनालाई के के लागेको छ होला,
हजुर
गोली लागेको छ होइन, लगेन बाइकमा हालेर,
मैले पनि देख्नु चाहिँ देखेको छुइनँ, तर एकजनालाई लाग्यो होला, लाग्दै थियो बाइकमा।
यो के प्लास्टिकको गोली हो कि रियल गोली हुन्छ?
होइन यहाँ हातमा लागेको छ अरे,
कोही थोरै त मलाई नै थाहा छैन त्यो त।
रबर मर्दैन यसले कि मर्छ?
मर्नु त मर्दैन।
टाढोदेखि हान्यो भने मर्दैन, नजिकदेखि हान्यो भने मर्छ।
ए
टाढोदेखि हान्यो भने चाहिँ मर्दैन।
ए
खुट्टाउटी लागेको छ
हातमा लागेको छ एउटा,
खुट्टा औँली लागेछ, हातमा खुट्टा औँली,
एउटाको हातमा लागेको
अनि यस्तोमा पनि लागेको छ त कानको,
कानबाट यस्तोबाट गएको होला।
दुईजना चाहिँ देखेँ, अब अरूले चाहिँ
तिनजना हो, मैले त तिनजना देखेँ, एउटा हस्पिटल कुदाइसकेँ।
एउटा त हस्पिटल लगिसक्यो।
म त यहाँ बहिनीहरूलाई पनि त चेलीहरूलाई पनि यसो सहयोग गर्नु पऱ्यो नि, चेलीहरूलाई त ब्याक गराउनु पऱ्यो नि।
उफ, मैले त यहाँ जोगाउनै गाह्रो हुन्छ। हो,
चेलीमुखमा त्यही चाहिँ मैले यता चेलीहरूलाई ब्याक गराउँदै थिएँ, अब अगाडि के के भयो
म पनि यसलाई यहाँ चाहिँ यता यता ब्याक गराउँदै थिएँ, के गर्नु गाह्रो छ।
चेलीहरूलाई चाहिँ ब्याक गराउनु पर्छ होइन।
जे होस् यहाँ चेलीहरूलाई चाहिँ बचाउनु पर्छ क्या, किनभने सबै बहिनीहरू हुनुहुन्छ नि त, उहाँहरूको पनि रक्षा त गर्नु परेन। अनि त्यही भएर यसो पर पर।
यहाँ शान्तिपूर्वक गर्ने हो कि बिचमा अरू आएर
शान्तिपूर्वक गर्नै दिँदैनन् क्या।
अरू चाहिँ कहाँको निस्केको त
कहाँको मिसिन्छ मिसिन्छ, अब त्यो थाहा नै पाइँदैन क्या।
है? अन्त नि नभए त दमकको मात्रै त शान्त छ त।
आँखा चाहिँ पोल्ने रहेछ है।
आँखा त खुल्छ नि परे।
अन्त
ग्यासले,
बबाल छ साथीहरू।
त्यो ग्यासले पोलेको।
ग्यासले पोलो क्या।
सबैको पोलिरहेको छ अरे भेट्ने जति, तर मलाई त भेटेन, मलाई पोलेन।
आम्मामा सबैको पोलिरहेछ यार, भेट्ने जति। तँ अलिक पछाडि थिइस् नि त, त्यो भएर मलाई त अगाडिदेखि नै थाहा थियो नि त, अनि त्यही भएर त मैले तँलाई फोन गरेँ।
त्यही भएर छेउछेउ जानु है।
अनि म अनि त्यहाँ यहाँबाट उहाँ गएको नि त फेरि, अनि बन्द गरेर अब तँलाई त गएको थिएछ भनेर।
ए यहाँ आएर अनि उहाँ जानुभयो। म त पछाडि पछाडि आउँदै थिइनँ, तपाईँ अगाडि अगाडि भिडियो खिच्न हिँडिहाल्नु भयो। फेरि त्यहाँ चिनेको भाइहरू बहिनीहरू थोरै होइन, दिदी खोइ भिडियो भन्छ नि, दाइले खिच्दै हुन्छ, खोइ दाइ भन्छ, खोइ कहाँ अगाडि जाइसक्नु भयो भने नि अब के गर्नु यो पानीसँग त। हेर्नु साथीहरू, अगाडि ग्यास फालेको फालेछ उहाँ, अनि ढुङ्गा मुढा पनि गर्दैछन्, बम पनि पड्काउँदैछन्, गोली पनि हानेको हानेछन्। तिनजनालाई गोली लागेर हस्पिटल लगे, देखिहाल्नु भयो होला, बाइकमा हतार हतार हालेर अनि लिएर गएको। जसको बाइक भेट्यो त्यसैको बाइकमा हाल्यो, कुदाइहाल्यो नि त यहाँ त।
गाह्रो छ। रेडी हुन्छ नि त, रेडी, यो सबै रेडी भएको बाइक हो नि त, यो सबै रेडी भएको बाइक हो।
अनि
त्यहाँ केही हुन त ऊ भाइहरूले लगिहाल्नु।
तर पुलिसहरूले सुरक्षा दिन सक्दैन रहेछन्, त्यही नगरपालिका मात्रै घेरेर बसेका छन्, नगरपालिकाभित्र जान दिँदैका छैन। नगरपालिकालाई सुरक्षा गरेर बसे, त्यहाँ आगो सागो बालेको थियो, त्यो पनि भासभुस दमकल लाएर निभाए, तर जनतालाई सुरक्षा दिएन।
हो,
लु गोली पनि हाल्दैछन्, उल्टै गोली हान्दैछन्, पड्याङ कि पड्याङ गोली पड्काका पड्का खान्। लु हेर्नु,
अर्को पनि गयो क्या, लाग्यो क्या अर्कोलाई, उसलाई लाग्यो जस्तो त।
त्यो होइन होइन लागेका कहाँ बिस्तारै लान्छ होइन, घाइते पनि हुन्छ नि त लडेर।
ए हो,
ल फेरि गए सबै अगाडि नै। अब फेरि यहाँनिर हेर्नु साथीहरू, कस्तो भागाभाग हुँदैछ, अगाडि ग्यास हान्दैछ, गोली हान्दैछ है, सबलाई लखेटेको लखेटेछ, यतिसम्म गरेको छ कि जनताहरूले केही नगर्दा पनि उनीहरूले ग्यास हानिरहेछ, अनि ढुङ्गा हानिरहेछ, गोली पनि चलाइरहेछ, यस्तो गरिरहेछ। यहाँनिर हेर्नु है, ल हेर्नु यहाँ सब उहाँ अगाडि पुरै भागाभाग भइरहेछ, हामी चाहिँ अलिक परै बसिरहेछौँ। यहाँनिर हेर्नु त लु, ल हेर्नु यहाँ यतातिर आधी ग्रुप छन् अनि यतातिर आधी छन्।
गोली लागेको उहाँलाई चाहिँ अब भोपाल लाने तयारी गर्दै हुनुहुन्छ।
कहाँ लागेको भाइलाई?
अन्त अनि यस्तोमा होला,
हो यो त्यो कानबाट ब्लड आउने जुन थियो नि, हो त्यो भाइ।
अब यस्तो भइरहेछ हेर्नु। अब यो चाहिँ एम्बुलेन्स अब भोपाल आएको, किनभने अब यस्तै छ हौ, अब भाइहरूलाई लागिहाल्यो अब होइन, अब भाइहरूलाई पनि राम्रो होस् होइन, सकुशल होस्। हानेको हानै छ। हामी चाहिँ यहाँ लाइफ लाइनमा आएका छौँ, किनभनेदेखि यहाँबाट चाहिँ अब कतिजनालाई घोपा पठाइयो, कतिजनालाई अब यहाँ राखियो होइन, किनभने यो चाहिँ अब सपोर्ट पनि गर्नुपर्छ नि त होइन।
त्यहाँबाट पनि नभएर उहाँ भोपाल पठाउँदैछन् सबैजना। चारजना, दुईजना
अनि त्यही भएर यस्तै छ, तर केही छैन होइन। जिएनजीको पावर के हो भनेर सोध्थ्यो केपी बाले, अब देख्यो होला नि त होइन, संसद सबै पस्यो नि होइन, संसदभित्र।